आलीदेखि थालीसम्म, गोरदेखि ओठसम्म आवाज बिहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। किसानसँग सिधा कुरा कार्यक्रम हेलो किसानमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। आज पनि एकजना विज्ञसँग यहाँहरूको माझमा हामी जोड्दैछौँ। यहाँहरूका समस्याहरू, जिज्ञासाहरू उठान गर्दै हामी पक्कै पनि समाधान खोज्दैछौँ र खोज्ने प्रयासमा हामी अनवरत रूपमा रहेका छौँ। हामीले नारामा पनि भनेका छौँ, गोठदेखि ओठसम्मको विषयलाई आज हामी रोज्दैछौँ र आज हामीले विशेष गरी गोठदेखि ओठसम्मको कुराहरू गर्दै गर्दा चाहिँ पशु पंक्षी पालन, यो व्यवसाय र यसैका उपभोक्ताहरू यो भित्र पर्ने गर्दछन् र यो व्यवसायलाई प्रबन्धन गर्नको लागि एउटा गुणस्तरीयताको कुरा, उत्पादन र उत्पादकत्वको कुरा हुन सक्छन् र यसमा आउने समस्या, चुनौतीहरू र यसको सम्भावना अवसरको विषयमा पनि हामी आज यो सबै विषयलाई निहाल्दैछौँ। र आज हामीसँग यसै क्षेत्रमा लामो समयदेखि काम गर्दै आउनुभएका व्यक्तित्व विज्ञ आज हामीसँग हुनुहुन्छ। आज हामीसँग विशेष गरी बङ्गुर तथा कुखुरा अनुसन्धान कार्यक्रमका चाहिँ वरिष्ठ पशुपक्षी विज्ञ हुनुहुन्छ डाक्टर निरज बास्कोटा हुनुहुन्छ। आज हामी उहाँसँग छलफल गर्दैछौँ। यहाँहरूका कुनै पनि जिज्ञासाहरू छन्, जस्तै पशु पन्छी अन्तर्गत विशेष गरी बाख्रा पालन, भैँसी पालन, गाई पालन, बङ्गुर पालन लगायतका विभिन्न खालका पशुहरू, त्यसै गरी पंक्षी पालन अन्तर्गत कुखुरा लगायतका विभिन्न खालका पंक्षीहरू अथवा खरायो लगायतका पशुपन्छीहरू लगायतका अन्य चिज जुन पशुपन्छी अन्तर्गतका पालनहरू व्यवसायलाई चाहिँ यहाँहरू पाल्ने सोच बनाउँदै हुनुहुन्छ अथवा पालिराख्नु भएको छ र यहाँहरूलाई समस्या आएको छ भने यति बेला हामीलाई सिधा सम्पर्क गर्न सक्नुहुन्छ। यहाँहरूका समस्या जिज्ञासाहरू उठान गर्दै अथवा यहाँहरूले सम्भावनाको विषयमा कुन पशुपन्छीमा चाहिँ कति लगानी गर्दा सुरुवात गर्न सकिन्छ र यसलाई व्यवस्थित बनाउने कसरी भन्ने खालका कुराहरू सुरुवातमै कन्फ्युजन छ भने पनि यहाँहरूले यति बेला हामीलाई टेलिफोन गर्न सक्नुहुन्छ। 0155 30222, 0155 30222मा सिधा सम्पर्क गर्न सक्नुहुन्छ। यति बेला असीम सापकोटाले यहाँहरूलाई साथ दिइराखेको छु भने हामीसँग डाक्टर निरज बास्कोटा हुनुहुन्छ, उहाँलाई हामी स्वागत गर्दैछौँ। डाक्टर साहब नमस्ते, यहाँलाई स्वागत छ।
हजुर नमस्कार हसमजी।
हिजो आज केमा व्यस्त हुनुहुन्छ डाक्टर साहब?
ठिकै छ। अब हाम्रो आफ्नो दैनिकी क्रियाकलापहरू लगायत अनुसन्धानका क्रियाकलापहरू भनौँ, यसै गरी किसानसँग परामर्श लगायत आफ्नो दैनिकी यस्तैमा हो।
यहाँ चाहिँ अहिले विशेष गरी सरकारी निकाय यो बङ्गुर तथा कुखुरा अनुसन्धान कार्यक्रममा पनि हुनुहुन्छ र यहाँ कार्यरत पनि हुनुहुन्छ। कि यसका केही नयाँ कार्यक्रमहरू छन् यो करेन्ट केही यो आर्थिक वर्षको लागि?
होइन, आर्थिक वर्षलाई चाहिँ के छ भने हेर्नुहोस् है, हामीसित अब दुई चारवटा चाहिँ कार्यक्रमहरू प्रस्ताव गर्ने चाहिँ हामी चाहिँ अब उसमा छौँ, योजनामा छौँ होइन। अब जस्तै अब अहिले भनौँ नेपालको हिसाबमा चाहिँ गेम बर्ड गेमी फ्लेभर, यो पशुपन्छी विशेषतः यो बङ्गुर तथा कुखुरा भनेको नन रुमिनेन्टको लागि चाहिँ नेपालमा चाहिँ आउँदै गरेको यो अब व्यवस्थापन हुँदै गरेको, व्यवसायीकरण हुँदै गरेको, जस्तै अब अन्य चराहरू बट्टाई होइन, लौकाट, त्यसै गरी अब विभिन्न खालका टर्कीहरू, त्यस्तोमा चाहिँ केही नयाँ नौलो कार्यक्रमहरू गर्न सकिन्छ कि भन्ने।
पछिल्लो समयमा त कालिजलाई पनि एउटा मूर्त रूप दिने काम भइराखेको छ।
हजुर, कालिज पनि प्राइभेट सेक्टरबाट चाहिँ आफ्नै हिसाबले चाहिँ अगाडि बढ्दै हुनुहुन्छ यहाँ विभिन्न खालका व्यवसायीहरू होइन, त्यसमा चाहिँ हामीले केही गर्न सकिन्छ कि, त्यसै गरी कडकनाथ लगायतका केही कुखुराहरूलाई चाहिँ प्रवर्धन गर्न सकिन्छ कि भन्ने चाहिँ हाम्रो विशेषतः एउटा चाहिँ हाम्रो चाहिँ एउटा चाहिँ मुख्य एउटा चाहिँ चुनौतीको विषयमा रहेको छ।
हजुर,
त्यसको लागि चाहिँ केही अब गर्न सकिन्छ कि भन्ने परियोजना निर्माण गरेर अगाडि हामी बढिरहेका छौँ। त्यसै गरी बङ्गुरमा पनि कृत्रिम गर्भाधान गरेर चाहिँ एआईका पाठापाठीहरू, गुणस्तरीय युक्त पाठापाठीहरू उत्पादन गर्ने र चाहिँ बोसो कम, बोसो रहित चाहिँ मासु सकेसम्म चाहिँ उत्पादन गरेर हाम्रो चाहिँ ग्राहक कन्ज्युमर समक्ष चाहिँ क्वालिटी मिट प्रोडक्सन चाहिँ पुर्याउन सकिन्छ कि भन्ने लगायतका कार्यक्रमहरू, त्यसै गरी टर्कीका विभिन्न खालका चाहिँ फिडिङ ट्रायलहरू लगायत यिनै कार्यक्रमहरू चाहिँ हुँदैछन्।
जस्तो डाक्टर साहब मैले अलिकति बाख्रा पालनको विषयमा म केन्द्रित हुन चाहन्छु। पछिल्लो समयमा धेरै ठाउँहरूमा व्यावसायिक रूपमा थप फार्महरू पनि खोल्दैछन्। यद्यपि हामीलाई चाहिँ अत्यधिक मात्रामा दसैँको समयमा चाहिँ खसी बोकाहरू पुग्दैन र हामीले धेरै आयात पनि गरेका छौँ। यो क्षेत्रको पनि एउटा सम्भावना राम्रो छ। आज बाख्रा पालन व्यवसाय चाहिँ कसरी गुज्रिराखेको यहाँले आकलन गर्नुभएको छ?
होइन, बाख्रा पालन व्यवसाय चाहिँ क्रमशः व्यवसायमूलक नै देखिरहेको छु है मैले चाहिँ। अब विगत केही समयमा बाख्राको सङ्ख्या र बाख्राको मासुको उपभोगको दर पनि हेर्नुहुन्छ भने बढ्दै गएको देखिन्छ होइन।
बढेको छ।
अनि त्यसै गरी बाख्रा पालन कृषकको सङ्ख्या पनि बढिरहेको छ। विशेषतः यो हाम्रो चाहिँ नेपालमा अहिले चाहिँ होइन, हुन त अब पहिलादेखि नै विभिन्न विदेशी जातका चाहिँ बाख्राहरू आएर चाहिँ होइन अलिकति उत्पादकत्व बढाउने कार्यक्रम चाहिँ हुँदै आएको छ। तर पनि आजको दिनमा चाहिँ यो बोयर जात भन्ने बाख्राले चाहिँ होइन विशेषतः यो सम्पूर्ण देशमा चाहिँ एउटा चाहिँ राम्रो छाप चाहिँ छोड्दै गएको अवस्था चाहिँ देखिन्छ। हेर्नुहोस् होइन, यद्यपि यो चाहिँ अहिले प्रोडक्सनको फेजमै छ होइन, उत्पादनको फेजमै छ। अब यसको चाहिँ मासुको उपभोगको फेज कस्तो हुन्छ होइन, मासुको क्वालिटी कस्तो हुन्छ, त्यो फेजमाबाट चाहिँ हामी गुज्रिन बाँकी नै छ जस्तो लाग्छ मलाई।
जस्तो यसलाई हुन त पशुपन्छीको कुराहरू गर्दा हामीले हरेक विषयहरूलाई एउटै डालोमा राख्दा आज सबै कुराहरू गर्न त सक्दैनौँ, तर हामीले अलिकति सबै विषयलाई जोडौँ भनेर पनि मैले सबैलाई बेसिक रूपमा भए पनि जानकारी दिनको लागि यहाँसँग जोडिन खोजिराखेको छु। जस्तो बाख्रा पालन विभिन्न खालका कार्यक्रमहरू बाख्रा प्रवर्धनको लागि कार्यक्रम पनि आइराखेका छन् र व्यावसायिक कृषकहरू थपिँदै हुनुहुन्छ र उपभोग र उपयोग बढी भएको हुनाले पनि हामीले केही समयमा अथवा विशेष चाडपर्व लक्षित चाहिँ हामीले आयात गर्नु स्वाभाविक पनि होला यो समयमा। तर यसलाई थप व्यावसायिक र अझै यो एउटा निर्यात गर्ने आधार पनि बन्न सक्छ, किनकि हामी विश्व व्यापार सङ्गठनको सदस्य भएको र हामीले गुणस्तरीय पशु अथवा चाहिँ खसी बोकाहरू तयार गर्ने भने चाहिँ हामीले छिमेकी मुलुकहरूमा पनि हामीले निर्यात गर्न सकिने आधार पनि एउटा यतातिर छ। जस्तो मैले यहाँनिर जोड्न खोजेको चाहिँ एउटा आत्मनिर्भरता कुराहरू गर्दै गर्दा चाहिँ निकै सम्भावना भएको क्षेत्र पनि अलिकति ओझेलमा परे हो कि सरकारी तर्फबाट त्यति सहयोग नभए हो कि जस्तो देखिन्छ, फेरि कार्यक्रमहरू नभएका पनि होइनन्। यसलाई चाहिँ कसरी यहाँले मूल्याङ्कन गर्नुहुन्छ?
ठिकै छ असिमजी। अब कस्तो हुन्छ भने होइन, एउटा चाहिँ के हुन्छ, एउटा प्लानिङको फेज हुन्छ, एउटा इम्प्लिमेन्टेसनको फेज हुन्छ के। अब प्लानिङको फेज भनेको बृहत छलफल भएर विज्ञहरूको बिचमा चाहिँ छलफल भएर एउटा चाहिँ ठोस एउटा चाहिँ नीति निर्माण लगायतका केही चिजहरू चाहिँ बन्छन्। त्यो चाहिँ आफैमा कम्प्लिट छैन। त्यो कम्प्लिट कतिखेर हुन्छ, जब चाहिँ त्यो कार्यान्वयनको पक्षमा चाहिँ जान्छ होइन, इम्प्लिमेन्टेसनको फेजमा जान्छ। र इम्प्लिमेन्टेसन फेज भनेको कस्तो भने त्यो चिज चाहिँ सम्बन्धित पक्ष सम्बन्धित वर्गमा चाहिँ पुग्नु हो हेर्नुहोस् होइन। त्यो बिचमा चाहिँ अनेक किसिमको चाहिँ ग्यापहरू हुन्छ होइन। जस्तै अब समयमा होइन, जस्तै अब बोयर बाख्रा कतैबाट ल्याइएको छ भने बिउ पाइएन होइन, अथवा कुनै किसिमको रोगको महामारी भयो, अथवा विभिन्न व्यावसायिक पक्षहरू जुन बोयर भनौँ न बाख्राले चाहिँ उचित किसिमको चाहिँ आहार व्यवस्थापन लगायत जैविक सुरक्षा लगायत विभिन्न खालका चाहिँ समस्याहरूले गर्दाखेरि चाहिँ कार्यान्वयन पक्ष चाहिँ फितलो हुनसक्छ हेर्नुहोस् होइन। अब हाल नेपालमा चाहिँ के छ भने हेर्नुहोस्, अब अलिकति केही न केही चाहिँ रिजल्ट चाहिँ इन्करेजिङ नै छ वास्तवमा। यो चाहिँ अब होइन हामीले चाहिँ अब भनौँ न विभिन्न धेरै नै किसानहरू, व्यावसायिक किसानहरू चाहिँ अगाडि बढ्दै हुनुभएको छ। विशेष गरी यो विशेषतः कस्तो भने यो युवा स्वरोजगार कोष छ, प्रधानमन्त्री कृषि आधुनिकीकरण योजना लगायतका विभिन्न खालका चाहिँ प्लानिङहरू, अनि त्यसै गरी सफ्ट लोनहरू लगायत विभिन्न खालका चिजहरू चाहिँ हाम्रो देशले चाहिँ होइन त्यो पोलिसीको रूपमा चाहिँ आइरहेको छ र सम्बन्धित पक्षमा चाहिँ पुगिरहेको अवस्था छ। यद्यपि थोरै थोरै भए पनि यो चाहिँ कस्तो हुन्छ भने एउटा आशाको दियो जस्तो चाहिँ देखिया छ होइन। यसले चाहिँ भोलि पर्सि भविष्यमा चाहिँ पक्का पनि राम्रो गर्न सक्छ। तर म जहिले पनि भन्छु हेर्नुहोस्, दुईवटा कुरा चाहिँ हुनुपर्छ हाम्रो किसानमा पनि, जसले चाहिँ यो कृषि पेसा अपनाउनु भएको छ, विशेषतः फेरि लाइभ स्टक अझ चाहिँ झन् झन् छ। दुईवटा 2M भन्छ, एउटा चाहिँ म्यान पावर, अर्को चाहिँ मनी होइन, र अर्को चाहिँ भनौँ 3M भन्दाखेरि म्यानेजमेन्ट, तिनवटा होइन। Man power, continuous man power एकदम दीर्घकालीन रूपमा चाहिँ लागेको हुनुपर्छ। जस्तै अब भनौँ होइन, मानव यो कृषिको लागि चाहिँ कस्तो हुन्छ भने अब तपाईँले अब कुनै एउटा सिजनमा कुनै निश्चित बालीलाई चाहिँ कुनै एउटा निश्चित सिजनमा चाहिँ गोडमेल गर्यो होइन, रोप्यो लगायत होइन, त्यसपछि केही समयपछि फेरि त्यसलाई गोडमेल गर्ने लगायत केही सीमित सिजन हुन्छ, त्यसपछि हार्भेस्टिङ गर्ने सिजन हुन्छ।
हजुर
तर अब यो लाइभ स्टकमा के हुन्छ भने कुखुरालाई होइन हामीले एउटा कल्पना मात्र गरौँ, एक छाक मात्रै खाना नदिउँ त के हुँदो रहेछ होइन। त्यही भएर यस्तो चिजहरू चाहिँ हामीले एकदमै विचार गर्नुपर्छ। यी चिजहरूको चाहिँ राम्रोसित चाहिँ हामीले व्यवस्थापन गर्न सक्यौँ भने चाहिँ होइन यो लगभग सबैको एउटा चाहिँ कम्बाइन इफोर्ट क्या, एउटा त्यो भनौँ न एउटा कुनै चिजले मात्र होइन कि व्यवस्थापन अनि त्यसै अलिकति लागि पर्ने किसिमले होइन, त्यसको अब कुन सिजनमा कस्तो खालको चाहिँ हामीले अब त्यो भनौँ न हाम्रो पशुलाई चाहिँ कस्तो खालको पोषण दिन सक्छौँ लगायत होइन, भ्याक्सिन लगाउने होइन, विभिन्न खालका रोगहरू विरुद्ध चाहिँ औषधि खुवाउने जुका नाम्लेको लगायतका सबै चिजहरू गर्न राम्रोसित गर्न सक्यो भने चाहिँ होइन हाम्रो पक्कै पनि हाम्रो पशुपालन चाहिँ फस्टाउँछ हेर्नुहोस्।
डाक्टर साहब, अब अर्को विषयलाई मैले जोड्न चाहन्छु। जस्तो हामीले कुखुरा पालनमा पनि आज कुखुरा पालनको क्षेत्रमा चाहिँ करिब करिब हामी आत्मनिर्भर नै छौँ र यो क्षेत्रले पनि ठुलो कारोबार गर्छ, धेरै उपभोक्ताहरू हुनुहुन्छ, धेरै किसानहरू पनि हुनुहुन्छ। यो क्षेत्रलाई आज यहाँले कसरी आकलन गर्नुभएको छ?
होइन हेर्नुहोस् एकदमै इन्करेजिङ छ। हेर्नुहोस् विगत केही वर्षमा हाम्रो अब कतिपय डाटाले पनि भन्छ एजिडिपीमा लगभग 4% कुखुरा पोल्ट्री प्रोडक्सनबाट दिन्छ होइन। लगभग यसमा चाहिँ लगभग लाखौँ मान्छेहरू चाहिँ एउटा चाहिँ रोजगारीको हिसाबमा पनि अगाडि बढ्दै रहेको छ होइन। अनि अब कस्तो छ भने कुखुरा सबभन्दा पहिला चाहिँ मलाई खुसी के लाग्छ भने हेर्नुहोस् होइन, अब हिजो अस्तिको दिनमा चाहिँ के थियो भने हामी लगायत विभिन्न केही वर्गका मान्छेहरूलाई चाहिँ होइन कि दसैँ नै आउनु पर्थ्यो कि अलिकति राम्रै चाहिँ आम्दानी हुनु पर्थ्यो मासु खानलाई हेर्नुहोस् होइन। जुन चाहिँ मासु भनेको वास्तवमा एउटा चाहिँ एनिमल ओरिजिनको चाहिँ प्रोटिन सोर्स हो, त्यो चाहिँ वास्तवमा हाम्रो शरीरलाई आवश्यक पनि छ।
अब तर आजको दिनमा जानुहोस् त होइन, जताततै ब्रोइलर कुखुराको लगायतका मासुहरू के हुन्छ भने भनौँ न एउटा आम उपभोक्ताले, आम सर्वसाधारण नेपालीले पनि किनेर खान सक्ने अवस्था छ हेर्नुहोस् होइन। त्यो आफैमा राम्रो हो कि त्यो ग्राहकसम्म चाहिँ त्यो कन्ज्युमरसम्म पुगिरहेको छ होइन। त्यही भएर त्यो चाहिँ असाध्यै इन्करेजिङ छ।
जस्तो कि डाक्टर साहब, यो गुणस्तरीयको हिसाबले हुन त अत्यधिक मात्रामा प्रोटिन लगायतका विभिन्न तत्त्वहरू पाइन्छ, तर ब्रोइलरमा चाहिँ जुन अलिकति इन्जेक्सन अथवा चाहिँ अलिकति रसायनको कारणले गर्दा चाहिँ स्वास्थ्यलाई पनि अलिकति असर हुन्छ भन्ने केही विज्ञहरूले बेला बेला पनि उठाउनुहुन्छ यो विषय पनि। तर यसलाई चाहिँ हामीले अझै गुणस्तरीयतामा चाहिँ ध्यान दिनुपर्ने देखिन्छ यो क्षेत्रलाई चाहिँ। यसलाई कसरी लिनुभएको छ यो विषयलाई चाहिँ?
होइन। अवश्य पनि हेर्नुहोस्, यो के हुन्छ भने सबभन्दा ठुलो कुरो चाहिँ खाना हुन्छ, अर्को कुरो पानी हुन्छ होइन। कुनै पनि देशमा, कुनै पनि एउटा विकसित राष्ट्रमा तपाईँ जानुहुन्छ भने त्यो विकसित राज्यले चाहिँ के सोचेको हुन्छ भने जनताको निम्ति चाहिँ स्वच्छ खाना होइन, अनि त्यो सफा पानी, त्यो दुइटा भयो भने के हुन्छ भने उसको चाहिँ म्यान पावर, उसको जनता चाहिँ स्वस्थ हुन्छन् र जनताले चाहिँ स्वस्थ रूपमा चाहिँ काम गरेर देशलाई पनि स्वस्थ बनाउन सक्छन्।
पक्कै पनि
हेर्नुहोस्, त्यो छ होइन विकसित राष्ट्रहरूको चाहिँ उद्देश्य सिद्धान्त। तर हाम्रो देशमा के छ भने एउटा चाहिँ मोनिटरिङ जुन कार्यान्वयनको पक्ष जुन भन्छ नि, त्यसलाई चाहिँ अलिकति फल्टी प्र्याक्टिसहरू त्यस्ता खालका चाहिँ चिजहरू वास्तवमा नहुनुपर्ने चिज हो होइन। फाटाफुटा रूपमा चाहिँ देखिएको छ, त्यो चाहिँ वास्तवमा नितान्त नहुनु, नितान्त गर्दै नगर्नुपर्ने चिज हो। त्यसले चाहिँ हाम्रो यो मानव शरीरलाई असाध्यै हानि पुर्याउँछ होइन। तथापि के हुन्छ भने एउटा चाहिँ के हुन्छ भने यो फुड प्र्याक्टिस अथवा फुड यो मोनिटरिङ होइन, यो मासुमा मात्र नभएर अब हामीले खाने विभिन्न खालको अब तेल नुन मसलादेखि सबै कुरोहरूमा चाहिँ विषाक्त युक्त खाना चाहिँ हामीले खाइरहेको छौँ होइन।
विषाक्त खानपान।
त्यसले गर्दाखेरि यी चिजहरूमा चाहिँ हेर्नुहोस्, अब राज्यको संयन्त्रदेखि लिएर सबै अब स्टेक होल्डरदेखि लिएर चाहिँ सबैजनाको संयुक्त प्रयासले चाहिँ यो कुरोबाट चाहिँ अलिकति केही उन्मुक्ति पाउन सकिन्थ्यो जस्तो लाग्छ।
हजुर, हामी कार्यक्रम किसानसँग सिधा कुरा हेलो किसानमा आज हामीले विशेष गरी पशुपन्छी पालन व्यवसायको कुराहरू गरिराखेका छौँ। अर्थात् हामीले गोठदेखि ओठसम्मको कुराहरूलाई चाहिँ पशुपालन, पशुपन्छी पालन अन्तर्गत व्यावसायिक किसानको कुरा भयो, त्योभन्दा पछाडि विभिन्न खालका प्रोसेसिङका कुराहरू, व्यवसायहरू जोडिने कुरा भयो, त्योभन्दा पछाडि चाहिँ प्रयोगकर्ता अर्थात् उपभोक्ता माझ पुग्दै गर्दाका कुराहरूलाई हामीले सबै कुराहरूलाई समायोजन गरिराखेका छौँ। अलिकति बेसिक बेसिक भइराखेको छ होला, तर पनि यहाँहरूका कुनै पनि जिज्ञासाहरू छन् भने यति बेला हामीले यहाँहरूका समस्याहरू जिज्ञासाहरू पनि उठान गर्दैछौँ। 01 55 30 222, 01 55 30 222मा सिधा सम्पर्क गर्न सक्नुहुन्छ। आज रहनुभएका अतिथि अर्थात् हामीसँग रहनुभएका डाक्टर निराज बास्कोटा चाहिँ उहाँ वरिष्ठ पशुपन्छी विज्ञ पनि हुनुहुन्छ। त्यसैले पनि यहाँहरूले कुनै पनि जिज्ञासाहरू राख्न पाउनुहुन्छ। खेती गर्दै गर्दा आएका समस्याहरू, खेती अर्थात् पशुपन्छी पालन गर्दै गर्दाका यो व्यवसायलाई व्यवस्थित बनाउँदै गर्दाका कुराहरूमा पनि यहाँहरूले जोड्न सक्नुहुन्छ, अथवा चाहिँ नयाँ हुनुहुन्छ यो क्षेत्रमा लाग्ने सोच बनाउनु भएको छ भने पनि यहाँहरूले यति बेला हामीलाई प्रश्न गर्न सक्नुहुन्छ। यो जानकारी यहाँहरूलाई जुन पाइराख्नु भएको छ कार्यक्रम अवधिभर सुनेर साथ दिनुभयो भने पनि धेरै जानकारीहरू यहाँहरूलाई प्राप्त हुन्छ, यो भने हामीले महसुस गरेका छौँ। जस्तो डाक्टर साहब, यी पालनहरूको विषयमा हामीले कुराकानी गर्दै गर्दा जुन अब अर्को मासुजन्य जुन बाख्रा लगायत भेडा च्याङ्रा कुरा पनि आउँछ, जुन हिमाली क्षेत्रमा अत्यधिक मात्रामा पालिने अन्य पनि केही जात छन्, स्थानीय बाख्राका जातहरू पनि छन् र अहिले स्थानीय स्तरमा हेर्ने हो भने चाहिँ बाख्राको व्यावसायिक मूर्तहरू पाइराखेको छ र बाख्रा साँच्चीकै बाख्रा पालन व्यवसायलाई चाहिँ आत्मनिर्भर बनाउनको लागि चाहिँ कमी कमजोरी के छन् र त्यसलाई चाहिँ कसरी व्यवस्थित गर्न सकिन्छ? एउटा किसानको पक्षबाट पनि कमी कमजोरी होलान् सायद।
अब हेर्नुहोस् होइन, सबभन्दा ठुलो समस्या भनेको के हुन्छ भने होइन, वर्षैभरि हरियो घाँस उत्पादन अथवा वर्षैभरि जुन हार्भेस्टिङ गर्न सकिन्छ नि, हामीले चाहिँ त्यो वर्षैभरि अब सबभन्दा पहिला मार्केट, हामीले चाहिँ मार्केटलाई हेरेर होइन वर्षैभरि हार्भेस्टिङ गर्न सक्ने चाहिँ सिस्टम गर्न सक्यो भने चाहिँ होइन त्यो हाम्रो एकदम बिल्कुलै कमर्सियल व्यावसायिक पाटो हुनसक्छ। जस्तै हाम्रो नेपालमा चाहिँ समस्या के छ भने होइन, कृषिमा पनि पशुपालनमा पनि किसानहरू अवश्य किसान हाम्रो नेपालमा लगभग 60% भन्दा बढी चाहिँ किसानको जनसङ्ख्या छ होइन। तर कुरो के छ भने कस्तो खालको किसानहरू हुनुहुन्छ भने उहाँहरू होइन प्रायः जसो चाहिँ अब सानसानो स्मल ल्यान्ड होल्डिङ क्यापेसिटी भन्छ, सानसानो खेत चाहिँ भएको र त्यसै गरी अब पशुपालन त्यसमा चाहिँ दुई चारवटा गाई, एक दुई चारवटा बाख्रा अनि एक दुई चारवटा कुखुरा लगायत त्यसरी चाहिँ हामीले पाल्दै आएको छौँ। यो परिपाटी छ हेर्नुहोस् होइन। यो भनेको बिल्कुलै कमर्सियल होइन, यो चाहिँ सस्टेनेबल आफ्नो लागि मात्रै भनौँ न, परि आउँदाखेरि अलिअलि दुध बेच्ने, मासु बेच्ने, दुई चारवटा दसैँ तिहारमा चाहिँ एक दुईवटा बोकोहरू बेचेर अलिअलि चाहिँ यो जीविकोपार्जन जस्तो भयो क्या। यो भनेको नितान्त व्यावसायिक होइन। व्यावसायिक हुनलाई के हुनुपर्छ भने एकदमै लार्ज पपुलेसन, लार्ज एरिया, एकदमै अलि धेरै चाहिँ ठुलो स्केलमा होइन, जसले चाहिँ अब राम्रोसित चाहिँ भ्यालु चेनको सिद्धान्त जस्तै अब बजारमा चाहिँ निरन्तर रूपमा चाहिँ सप्लाई गरिरहेको छु गुणस्तरीययुक्त चाहिँ मासु दुध लगायत विभिन्न यो पशुजन्य चाहिँ पदार्थहरू चाहिँ उत्पादन गर्ने र यो चाहिँ मार्केटमा चाहिँ सप्लाई गरिराख्ने त्यो खालको चेन्जको चाहिँ आवश्यकता छ। त्यसको लागि चाहिँ यो सानसानो स्मल ल्यान्ड होल्डिङ अथवा सानसानो किसान नभइकन अलिकति ठुलो साइजमा चाहिँ हामीले पाल्नुपर्ने जरुरी छ होइन।
हजुर,
त्यसको लागि फेरि मैले भनिहालेँ दुईवटा कुरो, अघि मैले भनिहालेँ म्यान पावर, म्यानेजमेन्ट र मनी, यो तिनवटा सिद्धान्त चाहिँ एकदम यो तिनवटा चिजलाई चाहिँ हामीले राम्रोसित जुटाएर चाहिँ अगाडि बढ्न सक्यौँ र लगायत अरू विविध कुराहरू पनि हामीले यसमा ल्याएर चाहिँ जोड्न सकियो भने चाहिँ हेर्नुहोस् लाइभ स्टक चाहिँ व्यवसाय राम्रो हुनसक्छ है।
एउटा दिगो व्यवसाय पनि हुन्छ।
दिगो हजुर।
अब जुन हामीले यहाँले भन्नुभयो घाँसको कुरा पनि गर्नुभएको छ, बाह्रै मास घाँस हुँदैन र हामीले अन्य घाँसहरू पनि लगाउन सकिन्छ। अहिले पछिल्लो समयमा चाहिँ धेरै घाँसहरू पनि आएका छन्। जस्तो किसानहरूले चाहिँ घाँसमा ख्याल गर्नु हुँदैन, जस्तै गाई भैँसी पालन अथवा बाख्रा पालन गर्दै गर्दा पनि घाँस जन्ने पशुहरूलाई चाहिँ पर्याप्त रूपमा घाँस नहुँदा अथवा दानाको निर्भर पर्नुपर्ने हुनाले पनि अलिकति लागतमा चाहिँ वृद्धि हुने र आम्दानी भनेअनुसार नहुने यो धेरै किसानहरूको समस्या पनि भइरहेको छ। यसलाई कसरी न्यूनीकरण गर्न सकिन्छ?
होइन, नेपालको पक्षमा चाहिँ एकदमै यो चाहिँ चुनौती नै छ हेर्नुहोस् होइन। एकदम लो कस्ट फिड फर्मुलेसन भनेको कसरी चाहिँ कम पैसा मतलब पैसा खर्च गरेर बढी चाहिँ आम्दानी लिने भन्ने कुरा चाहिँ वास्तवमा आफ्नै हिसाबमा चाहिँ चुनौती पनि छ हेर्नुहोस्। अब त्यसको लागि चाहिँ हामी नेपाल कृषि अनुसन्धान परिषदले चाहिँ विगत धेरै वर्षदेखि चाहिँ हामीले प्रयास गर्दै आइरहेका छौँ। भएको कुरो के छ भने हामी चाहिँ हाम्रो मुख्यतया जुन घाँस छ होइन, हामीले चाहिँ एउटा चाहिँ अब खास गरी चाहिँ घाँसभन्दा पनि हाम्रो दानाको कुरो गरौँ, कन्सन्ट्रेट भनौँ न। कन्सन्ट्रेटको अब के छ भने हाम्रो नेपालमा, आफ्नै नेपालमा होइन के चलन छ भने जस्तै अब जुन छ नि जमिन, अब हामीले चाहिँ दानाको लागि दानाले अलिकति उत्पादन बढाउँछ। अब जुन चाहिँ जमिन छ नि त्यो किसानले चाहिँ त्यो जमिनलाई चाहिँ अन्नबालीको रूपमा चाहिँ बढी चाहिँ प्रयोग गर्नुहुन्छ होइन, त्यो वास्तविक र स्वाभाविक नै हो। मतलब लाइभ स्टकको लागि चाहिँ जस्तै अब मकै भटमास जुन दानाको रूपमा प्रयोग गर्नुहुन्छ त्यो जमिन चाहिँ त्यो मतलब हाम्रो पशुको लागि चाहिँ खासै हुँदैन। तथापि आजभोलि चाहिँ अब धेरै किसानहरूले चाहिँ अलिअलि घाँसहरू चाहिँ लगाउन थाल्नु भएको छ होइन। तर कस्तो हुन्छ भने घाँस र दाना दुइटैको चाहिँ सन्तुलन मिलेको हुनुपर्छ हेर्नुहोस् होइन, एउटा कुरा। अब त्यसले गर्दाखेरि चाहिँ अब हाम्रो चाहिँ होइन अलिकति चाहिँ अब लो कस्ट फिड फर्मुलेसन चाहिँ हामीले चाहिँ गर्न सकिरहेका छैनौँ होइन। अब लगायत अरू विविध कुराहरू पनि जस्तै अब तपाईँको के हुन्छ भने औषधि उपचारका कुराहरू, जैविक सुरक्षाका कुराहरू लगायत हाम्रो देशको चाहिँ अब भनौँ न अब विभिन्न खालका चाहिँ चुनौतीहरू छ के। अब समस्या अर्को कुरो के छ भने अब जस्तै अब मार्केटमा चाहिँ विभिन्न खालका चाहिँ अब भनौँ न कम्पिटिसन अनावश्यक मतलब राम्रो प्रतिस्पर्धाहरू जुन छैन होइन भइरहेको, त्यस्तो कुरोहरूले पनि अब यो कुरोलाई चाहिँ अलिकति भनौँ न हजुर कन्फ्युज।
एउटा कन्फ्युजन बढाउने गर्छ किसानहरूलाई।
हजुर हजुर।
हजुर, हामी यो कुराकानीलाई पक्कै पनि निरन्तरता दिन्छौँ। हामी यति बेला किसानसँग सिधा कुरा कार्यक्रम हेलो किसानमा रहेका छौँ र यहाँहरूका समस्याहरू जिज्ञासाहरू पनि उठाउँछौँ र आज विशेष गरी हामीले पशुपन्छी व्यवसाय पालनलाई चाहिँ विशेष गरी पशुपन्छीसँग सम्बन्धित विषयलाई हामीले जोडिराखेका छौँ र एउटा सम्भावना अवसरभित्र आइराख्ने समस्या चुनौतीहरू र यसलाई चाहिँ थप गुणस्तरीयतालाई कायम गर्नको लागि के कस्ता कुराहरूमा ध्यान दिनुपर्छ र समस्या आए भने चाहिँ त्यसलाई कसरी न्यूनीकरण गर्न सकिन्छ, हामी यो विषयमा छलफल गरिरहेका छौँ। र आजका अतिथि विशेष गरी वरिष्ठ पशुपन्छी विज्ञ हुनुहुन्छ र यो क्षेत्रका लामो समयदेखि यो क्षेत्रमा काम गर्दै यो क्षेत्रका चाहिँ विज्ञ पनि हुनुहुन्छ। त्यसरी पनि हामीले उहाँको कुराकानीलाई विशेष गरी प्रश्न यहाँहरूका समस्या जिज्ञासाहरू र यहाँहरूकालाई अरू बेला पनि आइराख्ने समस्याहरूलाई चाहिँ के के हुन सक्छन् र त्यसलाई न्यूनीकरण कसरी गर्न सकिन्छ हामी छलफल गरिरहेका छौँ र अलिक बुझाउने प्रष्टसँग बताउने भन्ने प्रयास गरिरहेका छौँ। पक्कै पनि यहाँहरूले बुझ्नुभएको छैन भने पक्कै पनि हामीलाई अरू समयमा पनि टेलिफोन गरेर थप जिज्ञासाहरू यहाँहरूका समस्याहरू टिपाउन सक्नुहुन्छ। यति बेला भने यहाँहरूले लाइभ मार्फत समस्या राख्न चाहनुहुन्छ भने 0155 30 222मा सिधा सम्पर्क गर्न सक्नुहुन्छ। हामी भने यति बेला लाग्दैछौँ, छोटो विश्राममा लाग्दैछौँ, त्योभन्दा पछाडि पुनः आउँछौँ, हामीसँगै रहनुहोला। हजुर, कार्यक्रममा पुनः स्वागत छ। हामी यति बेला किसानसँग सिधा कुरा हेलो किसानमा रहेका छौँ। असीम सापकोटाको साथमा हेर्दै हुनुहुन्छ र हामीसँग हुनुहुन्छ डाक्टर निरज बास्कोटा हुनुहुन्छ। उहाँसँग हामी छलफल गरिरहेका छौँ। वरिष्ठ पशुपन्छी विज्ञ हुनुहुन्छ। विशेष गरी पशुपन्छी पालन अन्तर्गतका कुराहरू हामीले गरिराखेका छौँ। जुन पशुपन्छी पालन गर्दै गर्दा चाहिँ व्यवसाय गर्दै गर्दा किसानका समस्या चुनौतीहरू, त्यसै गरी उपभोक्तासम्म पुग्दा अरू कुराहरू जुन गुणस्तरीयताका कुराहरू हुन सक्छन्, त्यस जुन पशुजन्य पदार्थहरू, दुग्ध लगायतका पदार्थहरू, त्यसै गरी मासुजन्य पदार्थहरूमा चाहिँ उपभोक्तासम्म पुग्दाका कुराहरूमा पनि ध्यान दिनुपर्छ भन्ने विषयमा पनि केन्द्रित भइरहेका छौँ। हामी दोस्रो खण्डमा आइसकेका छौँ। डाक्टर साहब पुनः स्वागत छ। जस्तो हामीले दुईवटा विषयलाई कुराकानी गऱ्यौँ, अब यो बङ्गुर पालन व्यवसायलाई पनि थोरै जोड्न चाहन्छु। बङ्गुर पालन व्यवसायको अवस्था कस्तो छ अहिले यति बेला नेपालमा?
नेपालमा चाहिँ के छ भने हेर्नुहोस् है, विगतको केही समयदेखि चाहिँ होइन बङ्गुरको चाहिँ अब खपत पनि बढिरहेको छ, किसानहरू पनि बढिरहनु भएको छ। बङ्गुरको पपुलेसन जनसङ्ख्या सँगसँगै पोर्कको चाहिँ कन्जम्सन जुन छ नि त्यो पनि बढिरहेको अवस्था छ। विगत केही वर्ष अगाडि 10 लाखभन्दा कम थियो भने आजको दिनमा चाहिँ 10 लाखभन्दा माथि नै छ, लगभग 12-13 लाख जति होला चाहिँ बङ्गुरको जनसङ्ख्या होइन। त्यो हिसाबले चाहिँ यो चाहिँ एउटा चाहिँ राम्रो चाहिँ एउटा भनौँ न राम्रो नै यसले चाहिँ सङ्केत गरिरहेको अवस्था छ हेर्नुहोस्। र विगतको समयमा चाहिँ त्यति साह्रो व्यावसायिक किसान नभए पनि आजको दिनमा चाहिँ होइन एउटा चाहिँ बङ्गुर पालनको चाहिँ सङ्घ महासङ्घ होइन त्यो व्यवसायीकरण नै भइसकेको छ क्या। त्यस्तो खालको चाहिँ चिजहरू पनि हाम्रो देशमा चाहिँ खडा भइसकेको अवस्था छ।
जस्तो एउटा सम्भावनाको हिसाबले कतिको सम्भावना देख्नुहुन्छ यो के अरे बङ्गुर पालनलाई चाहिँ विशेष गरी?
होइन, एकदमै राम्रो प्रश्न गर्नुभयो होइन हाम्रो सर हजुरले। कुरो के छ भने हेर्नुहोस् है, हामी कस्तो वान बेल्टको अवधारणामा अब चाइनासँग केही न केही हिसाबमा चाहिँ लिङ्क भइरहेका छौँ होइन। एउटा कुरो के छ भने बङ्गुरको मासु चाहिँ खपत हुने दर चाहिँ हाम्रो देशमा चाहिँ दिनानुदिन बढिरहेको अवस्था छ, एक नम्बर। अर्को नम्बर चाहिँ यो हामी जुन तिब्बतसँग लिङ्क भइरहेका छौँ नि, त्यसमा चाहिँ यदि हामीले चाहिँ खोरेतविहीन बङ्गुर र अलिकति राम्रो व्यवस्थापकीय पक्षलाई चाहिँ ध्यान गरेर चाहिँ बङ्गुरको उत्पादन गर्न सकियो भने त्यो चाइनामा चाहिँ के हुँदो रहेछ भने होइन, तिब्बततिर के हुँदो रहेछ, प्रत्येक छाकमा चाहिँ बङ्गुरको मासु अनिवार्य हुँदो रहेछ हेर्नुहोस्, एनिमल ओरिजिनको प्रोटिनको, र त्यहाँ चाहिँ त्यति राम्रो उत्पादन छैन होइन। हामीले भनेपछि सम्भावनाका ढोकाहरू चाहिँ खोल्न सक्ने छौँ है त्यसको लागि चाहिँ है। त्यही भएर चाहिँ मैले यो बङ्गुर पालन चाहिँ राम्रो छ र साथसाथै चाहिँ भुटान लगायतका केही देशहरूमा पनि हाम्रो चाहिँ बङ्गुरहरूको माग चाहिँ रहिआएको छ। भनेपछि बङ्गुर पालन चाहिँ राम्रै छ,
गुणस्तरीय तरिकाले उत्पादन गरियो भने चाहिँ हामीले निर्यात गर्न सकिन्छ।
सम्भावना छ। हजुर,
जस्तो यो व्यवसाय चाहिँ आज कसरी गोजिराखेको छ, एउटा सम्भावनाको हिसाबले यहाँले निकै सम्भावना भएको पनि भन्नुभयो। समस्याहरू अथवा चुनौतीहरू के के देख्नु भएको छ यो व्यवसायमा चाहिँ?
समस्या सबभन्दा हेर्नुहोस् बङ्गुर पालन चाहिँ किसानलाई के छ भने होइन, हाम्रो किसानहरू अब सबभन्दा पहिला सबभन्दा समस्या हेर्नुहोस् पुँजीकै हुन्छ होइन। अब किसानहरूले चाहिँ कस्तो ठाउँमा पाल्नु भएको छ भने होइन, अलिकति हाइजेनिक नभइकन होइन, अलिकति खोलाको बगरमा चाहिँ अब जे होस् अवस्था कस्तो छ भने हेर्नुहोस्, आजको दिनमा पनि लगभग त्यो बङ्गुरको फारमको बाटो जाने हो भने चाहिँ मैले 5 किलोमिटर टाढेबाट चाहिँ नाक थुनेर हिँड्ने अवस्था छ होइन। त्यो भनेको अब भनौँ न व्यवस्थापकीय पक्षको चाहिँ कमी हो, सरसफाइमा त्यति राम्रोसित ध्यान नदिएको लगायत अब दाना पानी भित्रको कुराहरू पनि एकदमै त्यति राम्रो चाहिँ पाइएको छैन होइन। तथापि केही किसानहरूले चाहिँ होइन दाना खुवाएर अलिकति चाहिँ हाइजिन मेन्टेन गरेर चाहिँ बङ्गुर पालन गर्दै आउनु भएको छ होइन। त्यसमा चाहिँ उहाँहरूको अवस्था कस्तो छ भने होइन एकदमै अत्याधिक माग रहेको छ। अब चितवन लगायत विभिन्न ठाउँको चाहिँ किसानहरू मका आउनुहुन्छ।
हजुर,
कस्तो हुन्छ भने उहाँहरूकोबाट चाहिँ जुन अब यो बङ्गुरहरू जुन हुन्छ, बङ्गुरको बच्चा चाहिँ अब त्यो करिब भनौँ न बङ्गुर त नबियाउँदै होइन, लगभग बङ्गुर अब गर्भिणी नै हुँदा हुँदै पनि त्यस्ता चाहिँ बङ्गुरको बच्चाको चाहिँ डिमान्ड चाहिँ होइन त्यो वरपरका चाहिँ किसानहरूले चाहिँ गर्दा रहेछन्। भनेपछि राम्रो आम्दानी पनि गर्दै हुनुहुन्छ होइन उहाँहरूले। सँगसँगै अब बच्चाहरूबाट पनि अब सँगसँगै मासु पनि राम्रैसित खपत भइरहेको अवस्था छ। अब विगत केही दिनमा मात्र मैले के थाहा पाएँ भने बङ्गुरको मासु प्रति किलो लगभग 500 रुपियाँ जस्तो पुगिसकेको रहेछ होइन, 500 रुपियाँ जस्तो पुगिसकेको रहेछ। यो पनि राम्रो पक्ष हो नि, यो पनि राम्रो आम्दानीको राम्रो पाटो हो नि। भनेपछि अब पाठो पाठी अब मासु लगायत यही चिजबाट त आम्दानी हुने हो नि बङ्गुरबाट, भनेपछि राम्रै छ।
यसको सम्भावना निकै छ।
हजुर,
अलिकति यसकै विषयमा चाहिँ हामी सेक्टर वाइज विषयमा अलि पछाडि श्रृङ्खला अथवा अरू श्रृङ्खलामा कुराकानी गरौँला। अब विशेष गरी हामीले पशु मासुजन्य पशुहरूको कुराकानी गऱ्यौँ। अब विशेष गरी हामीले दुग्ध प्रयोजनको लागि प्रयोग गरिने विशेष गाई भैँसी बाख्राको त्यति प्रचलन छैन नेपालमा। दुधको चाहिँ बाख्राको दुधको चाहिँ त्यति साह्रो कारोबार हुँदैन, तर विदेशमा चाहिँ त्यो चलन पनि छ, तर भइराखेको छैन।
होइन बाख्राको लागि चाहिँ के छ भने असिमजी होइन, हाम्रो चाहिँ यो बन्दीपुर कृषि अनुसन्धान केन्द्र, बाख्रा अनुसन्धान केन्द्र यो बन्दीपुरले चाहिँ सनान जातका चाहिँ बाख्राहरू चाहिँ अब ल्याएर चाहिँ पालिरहेको अवस्था छ। र यो सनान जातको बाख्रा चाहिँ मिल्स ब्रिड भनेर यो अन्तर्राष्ट्रिय रूपमा चाहिँ होइन र विश्वव्यापी रूपमा चाहिँ दुधको लागि चाहिँ फेमस छ हेर्नुहोस् होइन।
ओ
बाख्रा चाहिँ के छ भने हाम्रो किसानहरूलाई चाहिँ पाल्न सजिलो छ हेर्नुहोस् होइन। मैले के भन्छु भने एउटा गाई पाल्न जति गाह्रो हुन्छ त्योभन्दा मतलब हुन्छ नि 3वटा बाख्रा, एउटा गाई बराबर 3वटा बाख्रा भनेर भनिन्छ।
3वटा बाख्रा चाहिँ यति सजिलोसँग पाल्न सकिन्छ, एउटा गाई पाल्न त्योभन्दा निकै नै झन्झटिलो हुन्छ। र यदि त्यो दुध दुहुने दुध त्यो बाख्राबाट दुध आउँछ भने अब भोलिको दिनमा चाहिँ होइन किसानहरूलाई पाल्न नै सजिलो हुने, दुध पनि हुने र त्यो दुध पनि अत्यन्त पोसिलो हुने भनेपछि सम्भावना छ। हेर्नुहोस् होइन, जस्तै गोट चिजहरू भन्यो असाध्यै राम्रो डिमान्ड छ, त्यो भ्यालु एडेड चिजहरू हो र औषधियुक्त गुण भएको बाख्राको दुध अब लिभरका पेसेन्टहरूले, जन्डिसका पेसेन्टहरूले पनि खान योग्य चाहिँ हुने भन्ने कुराहरू चाहिँ अब विभिन्न खालको चाहिँ होइन लेख रचनाहरूमा चाहिँ पाइएको देखिन्छ। भनेपछि अब सम्भावना छ, बाख्रा पनि सम्भावना छ। हेर्नुहोस्, बाख्रा एज अ मिल्क चाहिँ लान सक्ने हो भने चाहिँ भोलिको दिनमा चाहिँ हाम्रो देशमा सम्भावना रहेको जस्तो म चाहिँ देखिरहेको छु।
जस्तो व्यावसायिक रूपमा चाहिँ त्यति भएको छैन, तर यो हुनु आवश्यक छ भनेर यहाँले भन्नुहुन्छ।
हजुर, अत्यन्त, हजुर हजुर।
अब गाई भैँसीको कुराकानी गरौँ, विशेष गाईभन्दा पनि भैँसीको कुराकानी गर्न चाहन्छु। पछिल्लो समयमा चाहिँ भैँसी पालन व्यवसायलाई पनि विशेष गरी धेरैले भन्ने गर्नुहुन्छ, भैँसीको चाहिँ अहिले गाईभन्दा पनि हामीले गाईलाई राष्ट्रिय जनावरको रूपमा हेर्नु र जुन मासुको प्रयोजनका लागि पक्कै पनि गाईको एउटा बन्देज छ र अब यो हिसाबले हामीले कुराकानी गर्दा भैँसी पालन व्यवसायलाई चाहिँ अहिले विशेष गरी कुनै पनि चिज खेर जाँदैन भनेर यहाँहरू जस्ता विज्ञले पनि भन्नुहुन्छ। जसले गर्दा भैँसी पालनको अवस्था जुन एउटा पछिल्लो समयमा चाहिँ अझै बढी फस्टाउँदै पनि छ र एउटा सम्भावना भएको क्षेत्र हो भनेर भन्न पनि सकिन्छ। भैँसी पालन व्यवसायलाई कसरी लिनुहुन्छ यहाँले?
होइन छ, हेर्नुहोस्, गर्ने हो भने जेमा पनि राम्रो हुन्छ, चाहे गाई पाल्नुहोस्, चाहे भैँसी पाल्नुहोस् होइन, चाहे बाख्रा पाल्नुहोस्, तर निरन्तरता चाहिन्छ होइन। एउटा चाहिँ मान्छेको चाहिँ एउटा चाहिँ भनौँ न यसलाई चाहिँ म निरन्तर दिन्छु, लगन भन्ने शब्द जुन हुन्छ त्यो चाहिँ लगन चाहिन्छ। हेर्नुहोस्, भैँसी पालन पनि असाध्यै राम्रो छ, दुध बाक्लो हुन्छ गाईभन्दा होइन। त्यसपछि चाहिँ तपाईँले भनिहाल्नु केही चिज पनि खेर जाँदैन होइन, केही गरेर दुध दिनै छोड्यो भने पनि अब भैँसीको मासु चाहिँ राम्रैसित खपत भइरहेको अवस्था छ होइन। अनि अब त्यसले गर्दाखेरि चाहिँ भैँसी पालन चाहिँ राम्रो सम्भावना बोकेको चाहिँ चिज हो। र यद्यपि अब के छ भने भैँसी चाहिँ नेपाल अधिराज्यभरि अब भनौँ न यो तल्लो तराईदेखि लिएर होइन यो अलिकति दुध दुहुने लगभग फुटहिलसम्म पनि छ। यद्यपि हिमाली भेगहरूमा पनि भैँसीहरू त देखिन्छ, स्थानीय जातका भैँसीहरू चाहिँ फाटाफुटो रूपमा देखिन्छ, तर तिनको चाहिँ उत्पादकत्व कमी भए पनि लगभग हामीले हाम्रो देशमा भएको मुर्रा लगायत मुर्रा क्रसहरू लगायत केही जातका भैँसीहरूले चाहिँ राम्रो उत्पादन चाहिँ दिइरहेका छन् होइन। ठिक छ, राम्रो छ।
यस भैँसी पालन व्यवसायलाई पनि थप व्यावसायिक बनाइयो भने धेरै सम्भावना छ।
हजुर हजुर हजुर।
अब हामी अन्तिम अन्तिममा पनि छौँ, सबै विषयहरूलाई दिँदैछौँ र विशेष गरी हामी अन्तिम निष्कर्षमा पनि जान्छौँ। जस्तै अब गाई पालनकै कुराकानी गरौँ, विशेष गरी अहिले पछिल्लो समयमा गाईको पनि धेरै व्यावसायिक रूपमा ठुला ठुला फार्महरू पनि सञ्चालन भइराखेका छन् प्राइभेट सेक्टरबाट पनि, र सरकारी तर्फबाट पनि गाई पालन प्रवर्धनका लागि विभिन्न खालका कार्यक्रमहरू भइ पनि राखेका छन्। अहिले प्रदेशका विभिन्न मन्त्रालयहरूले पनि यो कार्यक्रमलाई अगाडि पनि बढाइराखेका छन्। यसमा कस्तो छ अहिले करेन्ट चाहिँ गाई पालन व्यवसायलाई व्यवस्थित गर्नको लागि चाहिँ के हुनुपर्छ जस्तो लाग्छ यहाँलाई?
अब हेर्नुहोस् होइन, के हुन्छ भने सरकारबाट जुन जस्तो खालको पोलिसीहरू आइरहेछ नि त्यो वास्तवमा कतै न कतैबाट सुरुवात हो, त्यो इन्करेजिङ नै हो, बुझ्नु भएन। यो सूचना यसरी सूचना निकाल्ने होइन, विभिन्न किसिमका चाहिँ सफ्ट लोनहरू दिने, अनुदान दिने, यो चाहिँ किसानहरूको लागि चाहिँ होइन त्यो चाहिँ राम्रो हो। यद्यपि सही ठाउँमा सही तरिकाले चाहिँ त्यो पुग्नुपर्छ, किसानमा चाहिँ पुग्नुपर्छ जस्तो लाग्छ होइन। त्यसले गर्दाखेरि चाहिँ हाम्रो किसानहरूले चाहिँ के हुन्छ भने अलिकति केही न केही चाहिँ गाई पालनबाट आफ्नो पशुपालनबाट केही न केही गरौँ भने चाहिँ अलिकति आँट अथवा एउटा चाहिँ भनौँ आत्मबलको चाहिँ सिर्जना हुने अवस्था छ होइन। तर त्यो सही तरिकाले गर्नुपर्छ। त्यसै गरी सँगसँगै चाहिँ अब हेर्नुहोस्, अब आजभोलि चाहिँ इन्सुरेन्स जुन गरिन्छ त्यसले पनि होइन किसानलाई चाहिँ त्यति भनौँ न आफ्नो पशुपालन व्यवसायबाट चाहिँ घाटा हुने ठाउँ छैन, यो सुरक्षित छन् किसानहरू होइन, एउटा बिमा गरिदिएको हिसाबले चाहिँ होइन। त्यसै गरी अब नेपालमा हेर्नुहोस्, अब गाई पालनबाट चाहिँ होइन राम्रै छ, दुधको खपत पनि राम्रै छ, दुग्धजन्य पदार्थको खपत पनि राम्रै छ। अब यद्यपि अब के छ भने अब मैले आफ्नै चाहिँ अनुभवबाट देखिरहेको छु, हेर्नुहोस् होइन, काठमाडौँ लगायत केही ठाउँहरूमा चाहिँ अब हिजो अस्तिको दिनमा चाहिँ अब होइन सामान्य गाई पालेर एउटा साधारण घर चाहिँ जीवन जीविकोपार्जनको गुजारा गरिरहेको किसानहरू चाहिँ आजको दिनमा चाहिँ के छ भने मैले देखेको उहाँहरूको चाहिँ राम्रो आम्दानी भएर होला होइन, घर राम्रो बनाउनेदेखि लिएर अब भनौँ न हिजोको दिनमा साइकल लिएर दुध बेच्न आउनुहुन्थ्यो भने आजको दिनमा जस एउटा चाहिँ सानसानो मारुति भ्यानै लिएर चाहिँ आइसक्ने अवस्था छ। भनेपछि त
डाक्टर साहब, हामी यति बेला टेलिफोनतिर लाग्दैछौँ, कहाँबाट को हुनुहुन्छ हामी उहाँलाई स्वागत गर्दैछौँ। हजुर नमस्ते, यहाँलाई स्वागत छ। कोही मित्र हुनुहुन्छ, हामीले उहाँलाई स्वागत गर्दैछौँ। हामी अन्तिम अन्तिम खण्डमा पनि छौँ, थोरै मात्रै समय छ यति बेला। हजुर नमस्ते, यहाँलाई स्वागत छ। हेलो, कोही हुनुहुन्छ तर हामीले उहाँको आवाज भने सुन्न सकिराखेका छैनौँ। सायद हेलो, हामीले उहाँको आवाज चाहिँ सुन्न सकेनौँ। अन्तिम अन्तिम खण्डमा पनि छौँ, यही विषयलाई नै म जोड्न चाहन्छु डाक्टर साहब। जस्तो यहाँले भनिराख्नु विषयलाई म कन्टिन्यू गर्न चाहन्छु।
हजुर, त्यही त। अब हेर्नुहोस्, अब गाईको होइन दुधको पनि भर्खर दुधको पनि पैसा चाहिँ भर्खर बढाए जस्तो लाग्छ मलाई होइन। दुधको पनि केही दिन मात्रै भयो होइन। त्यो भनेपछि अब किसानहरूले चाहिँ जस आम्दानी चाहिँ राम्रै भइरहेछ जस्तो लाग्छ कि
हजुर, जस्तो अहिले केही नगरपालिकाहरूले चाहिँ प्रत्यक्ष रूपमा म पुगेको ठाउँमा अरू ठाउँमा पनि भइराखेको होला। स्याङ्जाको गल्याङ नगरपालिकाले चाहिँ प्रति लिटर चाहिँ 10 रुपियाँ दुधमै डाइरेक्ट रूपमा अनुदान दिएको रहेछ।
सब्सिडी पनि दिइरहेछ। हजुर हजुर, हो
हजुर, जस्तै यस्ता खालका कार्यक्रमहरूले चाहिँ किसानहरूलाई प्रबोधन अथवा चाहिँ एउटा उत्साह दिने काम पनि गरे होलान्।
हजुर।
जस्तो मैले जस्तै घाँसकै कुराहरू गर्दा चाहिँ हुन त यहाँ घाँससँग सम्बन्धित विज्ञ हुनुहुन्न, तर पशुपालनसँग जोडिएको हुनाले पनि घाँस खेतीलाई थप व्यवस्थित गर्नको लागि त्यस्ता खालका कार्यक्रमहरू सरकारी तर्फबाट अलिकति कमजोर छन् कि अथवा अवेरनेसमा पनि त्यति जानकारी दिएका छैन कि जस्तो पनि लाग्छ। हुन त नभएको पनि होइन, विभिन्न खालका सूचनाहरू जानकारीहरू हामीले पनि सञ्चार माध्यमबाट पनि अनवरत रूपमा जानकारी पनि दिइराखेका छौँ। यो घाँस खेतीलाई चाहिँ थप प्रवर्धनको लागि सरकारी तर्फबाट अलिकति कार्यक्रमहरू कमजोरी छन् कि जस्तो पनि लाग्छ।
होइन, यसो छ असिमजी, सबभन्दा ठुलो कुरो होइन हामीसित के छ भने होइन, पशुपालनकै निम्ति चाहिँ घाँस खेती गर्ने चलन छैन कि सबभन्दा ठुलो कमजोरी चाहिँ हाम्रो त्यहीँ छ। हेर्नुहोस्, अनि मैले भनिहालेँ, यद्यपि फाटाफुट्टा आली कान्लातिर चाहिँ लगाउने गर्नुहुन्छ, तर खेतै चाहिँ पशुपालनको निम्ति चाहिँ अब घाँस लगाउने चलन छैन। जस्तै अब विकसित देशमा जाने हो भने चाहिँ होइन, गएर हेर्नुहुन्छ भने घाँसको चाहिँ ठुल्ठुलो जङ्गलै हुन्छ, घाँसैको मात्र पोसिलो घाँसहरूका विभिन्न खालका चाहिँ पोसिलो घाँसहरू धेरै उत्पादन भएका घाँसहरूलाई साइलेज पनि बनाउने, नभए चाहिँ हरियो घाँसहरू प्रशस्त मात्रामा उपलब्ध हुने, एकदमै पास्चर ल्यान्ड, एकदमै ठुलो पास्चर ल्यान्डहरू हुन्छ होइन। पास्चर ल्यान्डमा पोसिलो घाँसहरू पनि रोपिरहेको अवस्थाहरू हुन्छ होइन। त्यो चाहिँ विकसित देशहरूको चाहिँ त्यो अब स्थिति हो। अब हाम्रो देशमा चाहिँ त्यस्तो खालको चाहिँ स्थिति छैन। अब भनौँ न कतैतिर चाहिँ धेरै घाँस हुने, अब हिमाली क्षेत्रमा जाने हो भने चाहिँ घाँसको चाहिँ पोसिलो घाँसको असाध्यै अभाव हुने, त्यो पनि विशेष गरी हिउँदमा चाहिँ होइन, त्यस्तो खालको चाहिँ अवस्था छ। त्यही भएर चाहिँ यो नितान्त यदि पशुपालन गर्नुहुन्छ भने घाँस खेती गर्नु होइन र पोसिलो घाँस खेती गर्नु चाहिँ एकदमै आवश्यकता हो। त्यसले गर्दाखेरि चाहिँ हाम्रो यो कस्ट अफ प्रोडक्सन पनि घटाउँछ हेर्नुहोस् होइन। एउटा मात्रै एउटा उपाय मैले देख्छु। अनि कस्ट अफ प्रोडक्सन घट्ने बित्तिकै अब के हुन्छ भने हाम्रो चाहिँ अब प्रोडक्टहरू चाहिँ होइन अब नेसनल मार्केटमा चाहिँ राष्ट्रिय बजारमा चाहिँ राम्रोसित खपत भइरहेको छ। भोलिको दिनमा चाहिँ बाहिर उत्पादन गर्ने अथवा बाहिर निर्यात गर्नु पर्ने हो भने पनि त्यसले चाहिँ राम्रैसित चाहिँ अब आफ्नो उपस्थिति जनाउन सक्छ जस्तो लाग्छ।
हामी अन्तिम अन्तिम खण्डमा पनि छौँ। अब निष्कर्षको विषयमा जान्छौँ, आजको कुराकानीको निष्कर्षमा जान्छौँ। जस्तो पशुपन्छी व्यवसायलाई चाहिँ एउटा किसानको पाटोबाट भयो र बिचमा चाहिँ जोडिने विभिन्न खालका व्यवसायी अथवा प्रोसेसिङका कुराहरूमा चाहिँ जस्तै दुधसँग जोडिने डेरीहरू हुन्छन् अथवा मासुसँग जोडिने पनि विभिन्न खालका मिट माटहरूदेखि लिएर विभिन्न खालका प्रोसेसिङ हुन्छन् र उपभोक्तासम्म जाँदा चाहिँ मासु लगायत दुग्धजन्य पदार्थहरू चाहिँ जुन हामीले गोठदेखि ओठसम्म भनिराखेका छौँ, यो गुणस्तरीयता र शुद्धतामा चाहिँ एकदमै महत्त्वपूर्ण भूमिका हुन्छ र यसमा पनि ध्यान दिनुपर्छ। तर धेरै किसानहरूबाट पनि ख्याल गरिएको हुँदैन। हुन त किसानहरूबाट जानकारी नभएर पनि हुनसक्छ अथवा व्यवसायीहरूबाट पनि यो कुरा उपभोक्ताको स्वास्थ्यमा पनि ख्याल नगरिएको चाहिँ होइन, तर अलि नपुगिराखेको देखिन्छ।
एकदम सही कुरा गर्नुभयो। कस्तो भने कार्यान्वयनको पक्ष फितलो छ। अब हामीसित विविध कारणले होला होइन। अब कस्तो हुन्छ भने अब गुड म्यानेजमेन्ट प्र्याक्टिस GMP कुराहरू हामी गर्छौँ होइन। त्यसै गरी HACCP hazard analysis control critical point लगायत केही अब रेन्ज यति भ्यालुभित्रमा कोलिफर्मको काउन्ट चाहिँ हुनुपर्ने लगायत मासुमा पनि होइन दुधमा पनि यति लेभलको ब्याक्टेरियासम्म इस्ट मोल्डको काउन्ट हुनुपर्ने भन्ने चाहिँ स्ट्यान्डर्डहरू छ होइन। यस्तो यो गुणस्तरको चाहिँ मासु चाहिँ उपभोग गर्न मिल्ने भन्ने चाहिँ हामीसित छ होइन। तर त्यो के छ भने हाम्रो चाहिँ कार्यान्वयनको पक्ष फितलो छ। अब त्यो विविध कारणहरू छ होइन। त्यसको लागि चाहिँ अब भनौँ न अब ती पाटोहरूलाई थाँती राखेर चाहिँ भोलिको दिनमा चाहिँ होइन मान्छेले चाहिँ हाम्रो उपभोक्ताले चाहिँ होइन गुणस्तरयुक्त पशुजन्य पदार्थहरूको दुध होइन दुग्धजन्य पदार्थ मासुजन्य पदार्थ चाहिँ अब राम्रोसित चाहिँ उपभोग गर्न सकुन् भन्ने चाहिँ एउटा चाहिँ कामना गर्दै यसमा चाहिँ सम्पूर्ण चाहिँ सरोकारवाला पक्षहरूको चाहिँ हातेमालो भएर चाहिँ अगाडि जान्छ भन्ने चाहिँ होइन आशा राखौँ।
हामी अन्तिम अन्तिम खण्डमा छौँ। जस्तो डाक्टर साहब, मैले अगाडि पनि सोधेको थिएँ, यहाँले अलिकति बेसी कुरा गर्नुभएको थियो। बङ्गुर तथा कुखुरा अनुसन्धान कार्यक्रमले चाहिँ के के कार्यक्रमहरू गर्दैछ यो प्रबन्धनको लागि चाहिँ
होइन, हामीसित हेर्नुहोस् प्रवर्धनको कार्यक्रम त्यसरी विस्तारमा जाँदैन। हामीले चाहिँ निरन्तर रूपमा चाहिँ अनुसन्धानमा चाहिँ लागिरहेका हुन्छौँ होइन।
अनुसन्धानको पाटोमा हुनुहुन्छ?
अनुसन्धानको पाटोमा चाहिँ के हुन्छ भने हामीसित चाहिँ हाम्रो उद्देश्य के हो भने हामीले चाहिँ उपयुक्त देश जनताको लागि चाहिँ उपयुक्त प्रविधिको विकास गरी होइन आफ्नो पशु तथा पशुजन्य उत्पादन र उत्पादकत्व चाहिँ बढावा गर्ने। जस्तै अब भनौँ न केही हिसाबमा चाहिँ एउटा जस्तै अघि भर्खर मैले एउटा त्यो कार्यक्रमको नाम भनेँ होइन, जस्तै अब हामीले कृत्रिम बङ्गुरमा कृत्रिम गर्भधारण गरेर लगभग पूर्वाञ्चलमा पनि सफल नै भइरहेको छ यो प्रोग्राम, हाम्रो कोमलटारमा पनि हामीले गर्दै आएका छौँ। यसले के हुन्छ भने बङ्गुरको लिन मिट भनेपछि बोसो कम हुने मासु चाहिँ उत्पादन गर्छ होइन लगायत। त्यसै गरी चाहिँ अब के छ भने एउटा चाहिँ भनौँ न हाम्रो चाहिँ कृषि तथा यो कृषि तथा खाद्य पोषणवाला चाहिँ एउटा कार्यक्रम चाहिँ मध्यपश्चिम जिल्लाको चाहिँ मध्यपश्चिमाञ्चलको चाहिँ यो जाजरकोट भन्ने होइन दुर्गम जिल्लामा एउटा कार्यक्रम चाहिँ लो कस्ट फिड फर्मुलेसन गरेर गरेका थियौँ, जसमा चाहिँ स्थानीय चाहिँ होइन अन्नबालीहरूलाई उपभोग गरेर चाहिँ हामीले चाहिँ कम दरमा चाहिँ होइन दानालाई फर्मुलेसन गरेर आवश्यक मात्रामा कुखुरालाई आवश्यक मात्रामा चाहिने प्रोटिन र इनर्जीको चाहिँ सन्तुलन गरेर चाहिँ दाना बनाएर कृषकहरूलाई चाहिँ यसरी यसरी गर्नुहोस् भनेर हामीले सिकाएका थियौँ। लगायत त्यस्ता खालका चाहिँ विभिन्न खालका चाहिँ प्रोग्राम हुन्छ जुन चाहिँ इस्यु बेस्ड हुन्छ, जुन चाहिँ अब जनताबाट आएको हाम्रो त्यसै गरी अब विभिन्न खालको चाहिँ नेसनल टेक्निकल ग्रुपहरूबाट चाहिँ अब भनौँ न अब विभिन्न खालको प्राविधिकहरूको गोष्ठीहरूबाट चाहिँ आएको कुरोहरूलाई चाहिँ हामीले इस्युको रूपमा चाहिँ रिसर्चेबल इस्युको रूपमा चाहिँ हामीले राखेर चाहिँ त्यसलाई प्राथमिकीकरण गर्दै त्यसलाई चाहिँ हामीले एउटा प्रस्तावना बनाएर चाहिँ रिसर्च अनुसन्धानको बाटो अगाडि बढाउँछौँ।
अन्तिममा छौँ डाक्टर साहब, जस्तो हामीले व्यावसायिक कुराहरू गरेका छौँ, जस्तै कुनै पनि यो पशुपन्छी पालन गर्दा चाहिँ हामीले थोरै थोरै मात्रै होइन, व्यावसायिक रूपमा साँच्चीकै गर्दा चाहिँ के के कुरामा ध्यान दियो भने चाहिँ व्यावसायिक रूपमा सुरुवात गर्न सकिन्छ, यही पशुपन्छी पालनलाई नै पनि जोड दिँदा।
होइन, हामीसित सुन्नु, सबभन्दा पहिला पहिलो तिन चारवटा कडी छ क्या। सबभन्दा पहिला चाहिँ हेर्नुहोस्, कडीमा चाहिँ के हुन्छ भने मार्केट पहिला हेर्नु पऱ्यो। हेर्नुहोस् होइन, मार्केट राम्रो छ, जस्तै आजको दिनमा चाहिँ हाम्रो चाहिँ कुखुराको मार्केट राम्रो छ होइन, नभए पनि त्यो मार्केटलाई कसरी हामीले अगाडि बढाउने भन्ने कुरा चाहिँ हामीले हेर्नुपर्छ होइन, प्रमोसनको हिसाबले चाहिँ हामीले हेर्नुपर्छ। अर्को कुरो चाहिँ तिन चारवटा पाटो छ। जहिले पनि लाइभ स्टक पाल्ने हो भने चाहिँ अब हाउसिङ, फिडिङ होइन, ब्रिडिङ, हेल्थ केयर लगायतको चाहिँ पाटोहरू छ। यी पाटोहरू चाहिँ जस्तै अब गुणस्तरयुक्त खोर जसले चाहिँ गाई भैँसीलाई चाहिँ बस्दाखेरि आराम होस् होइन, अनि जसले चाहिँ एकदम कम्फर्टेबल होस्, उसको चाहिँ स्वास्थ्य लगायत होइन, विविध उसको चाहिँ फिजियोलोजी पनि होइन नर्मल होस्, जसले गर्दाखेरि उत्पादकत्वमा चाहिँ कुनै किसिमको चाहिँ अल्टरेसन नआओस्। त्यसै गरी दाना अब उपयुक्त उमेरमा उपयुक्त किसिमको प्रोटिन, इनर्जी लगायत ब्यालेन्स भएको दानाहरू चाहिँ खुवाउने होइन, कुनै किसिमको पनि अब ढुसी लगायत पेट दुख्ने, गडबडी हुने, अब नेगेटिभ इफेक्ट गर्ने त्यस्तो खालको चाहिँ दाना दिनु भएन। त्यसै गरी अब अर्को चाहिँ उपयुक्त समयमा चाहिँ हेल्थ केयर भन्नु भनिन्छ होइन, अब त्यो विभिन्न खालको चाहिँ समयमा चाहिँ ला दिनुपर्ने खोप लगायत जुकाको औषधि लगायतका चिजहरू चाहिँ होइन, जैविक सुरक्षा लगायतका चिजहरू चाहिँ व्यवस्थापन गर्ने। अनि त्यसै गरी अर्को चाहिँ ब्रिडिङ भनिन्छ, हाडनातामा चाहिँ लाग्न नदिने, कस्तो खालको चाहिँ अब माउ छनौट गर्ने, कस्तो खालको चाहिँ भाले छनौट गर्ने, भालेलाई माउमा लाग्न दिने, कस्तो खालको चाहिँ सन्तान उत्पादन हुन्छन् भन्ने कुराहरू चाहिँ ख्याल गर्ने लगायतका चिजहरू सबै कुरोहरूको चाहिँ यो बहुआयामिक पक्षहरूलाई चाहिँ हामीले ध्यानमा राख्दै हाम्रो पशुपालन चाहिँ अगाडि बढाउनुपर्छ होइन। यद्यपि अब गाई पालन गर्ने हो भने प्रशस्त जग्गा होइन, जग्गा जमिन पनि चाहियो, त्यो हिसाबको घाँसे पालन घाँस पालन गरेर चाहिँ घाँस छरेर पशुपालनको निम्ति चाहिँ त्यस्तो खालको चाहिँ जग्गाको चाहिँ एउटा चाहिँ व्यवस्थापन गर्न सक्नु पर्यो लगायत विभिन्न खालका चाहिँ पाटाहरू हामीले चाहिँ अब अपनाउँदै होइन हाम्रो चाहिँ पशुपालन हामीले अगाडि बढाउनुपर्छ।
अन्तिममा छौँ डाक्टर साहब, केही भन्न चाहनुहुन्छ? त्यति बेला लाखौँ किसान दर्शकहरूले हेर्दै हुनुहुन्छ।
होइन त यहाँ सबै अब असिमजी, तपाईँ कृषि टेलिभिजन लगायत होइन यो टिमलाई चाहिँ होइन सम्पूर्ण किसानहरूलाई चाहिँ अब म यो चाहिँ मैले चाहिँ केही शब्दहरू चाहिँ बोलेँ, केही वाक्यहरू बोलेँ होइन, त्यसलाई चाहिँ अब राम्रोसित भनौँ न एउटा चाहिँ धैर्यतापूर्वक सुनिदिनु भएकोमा चाहिँ हार्दिक धन्यवाद चाहिँ दिन चाहन्छु। साथसाथै कृषि टेलिभिजनलाई पनि यहाँ आएर चाहिँ मलाई केही शब्द चाहिँ बोल्न दिनुभएकोमा चाहिँ यहाँहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु।
हुन्छ, अहिले बिदा गर्छौँ, नमस्कार।
हजुर, धन्यवाद।
हजुर, हामीले आजका अतिथिलाई बिदा गरिसकेका छौँ र आज हामीसँग डाक्टर निरज बास्कोटा हुनुहुन्थ्यो, वरिष्ठ पशुपन्छी विज्ञ हुनुहुन्थ्यो। उहाँसँग हामी छलफल गर्दै थियौँ। विशेष गरी व्यावसायिक पशुपन्छी पालन गर्दाका जुन हामीले सम्भावनाका कुराहरू गऱ्यौँ र सम्भावना सँगसँगै समस्या चुनौतीहरू र त्यसको समाधान अथवा चाहिँ समस्याहरूलाई न्यूनीकरण कसरी गर्न सकिन्छ र सही व्यवस्थापन चाहिँ कसरी गर्न सकिन्छ, यी यावत विषयमा छलफल गर्दै थियौँ। र आजको लागि भने कार्यक्रम हेलो किसानको समय यति नै। भोलि हामी नयाँ विषयमा, नयाँ अतिथिको साथमा, नयाँ श्रृङ्खलाको साथमा पक्कै पनि यहाँहरूमा आउँछौँ। यहाँहरूका समस्या जिज्ञासाहरूलाई उठान गर्दै समाधान खोज्नको लागि पक्कै पनि आउँछौँ भन्दै कार्यक्रम हेलो किसानका सम्पूर्ण युनिट सहित असीम सागपाटा पनि बिदा हुने अनुमति माग्छु। जय कृषि, जय किसान, समृद्ध कृषि नेपालको सान। हेर्दै गर्नुहोला कृषि टेलिभिजन। नमस्कार।